आउनुपर्छ, नृत्य गर्नुपर्छ भनेर सम्झनु हुने होइन कि झरना सुनचाँदी पसलका प्रोप्राइटर एवं अत्यन्तै कलाप्रेमी हुनुहुन्छ दादा वीरेन्द्र सेन्चुरी दादालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँलाई कि यस कार्यक्रममा बोलाउनु भएको छ होइन, इन्भिटेसन गर्नुभएको छ। सम्पूर्णमा रमाइलो भइरहेको छ, रमाउनु होला होइन कि यहाँनिर आएर जो आएर नाचे पनि, जो आएर गाए पनि, जति जे उफ्रिए पनि, जति जे गरे पनि यहाँनिर होइन कि यदि हजुरहरूको मनबाटै रमाइलो छैन भने, रमाइलो मान्नु भएको छैन भने चाहिँ यो कार्यक्रम पक्कै पनि रमाइलो त हुँदैन होइन, एकदमै तल्लो हुनुहुन्छ। तसर्थ मन भनेको रमाइलो भनेको मनबाटै गर्नुपर्छ होइन कि आफू भलो त जगत भलो, तसर्थ रमाउनु होला भन्दै अबको क्रममा नृत्य जस्तो हुन्छ त्यस्तै होइन कि एकदम राम्रोसँग माया गर्दा एकदम क्राउडले चाहिँ हल्लाले चाहिँ साथ दिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद। यति राम्रो नृत्य गर्ने बहिनीको लागि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। उहाँका अझै पनि धेरै प्रस्तुतिहरू छन्, हामी क्रमैसँग राख्नेछौँ। यतिखेर अतिथि आसन ग्रहणको लागि जिल्ला प्रशासन कार्यालयका श्रद्धेय सहायक प्रमुख जिल्ला अधिकारी माधव शर्मा सरको आगमन भएको छ। उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नवलपुरका कोषाध्यक्ष आदरणीय व्यक्तित्व शान्ता कणेलज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। तथा जिल्ला प्रशासन कार्यालयबाट पाल्नुहुने अन्य आदरणीय सर म्याडमहरूलाई पनि म अतिथिको रूपमा। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको सदस्य कुशल लोक दोहोरी गायिका सपना परियारको पनि आगमन भएको छ। उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र यति बेला हाम्रो यो एकादशी मेलामा प्रथम एकादशी कप भलिबल प्रतियोगिता भएको थियो, त्यसको नतिजा प्रकाशन गरिदिनको लागि म भलिबल